यहाँबाट आउँदै गरेको अटो चाहिँ एकैचोटि यो भत्केको ठाउँ यो सुनकोशी नदीमा चाहिँ पस्थ्यो पक्का पनि। यहाँ म यही स्थानमा उभिरहेको थिएँ र मलाई देखेर चाहिँ सिधै आएको अटो, सिधै यहाँ यो बाटो चाहिँ यो दृश्यमा देखि आएको अटो चाहिँ म यहाँ बसेको कारणले गर्दाखेरि यहाँ म उभिएको ठाउँमा र मलाई देखेर चाहिँ अटो यहाँबाट साइड लगायो, नत्र यता जाने प्रयास गरिरहेको थियो त्यो अटोले। एकदम होसियारपूर्वक गाडीहरू चलाउनु होला। र यहाँ देखाउँदैछु तपाईँलाई यो दृश्यहरू, एकदमै यहाँनिर सुनकोशी नदीले भत्काएर यहाँका जनजीवनलाई पनि तहस नहस बनाएको छ। दर्शक पनि यति बेला हामी फुर्कोटको बाटो जुन बीपी राजमार्ग चाहिँ पूर्व पश्चिम जुन हाइवेमा बाटोमा हामी यति बेला आएका छौँ। दर्शक पनि यो सिन्धुलीको बाटो हो। यति बेला देशभरि मान्छेलाई व्यापक रूपमा जान्न चाहेको छ र उहाँहरूको मनमा खुल्दुली भइरहेको छ कि बीपी राजमार्ग सिन्धुलीको बाटो के कस्तो छ भनेर उहाँहरूले जानकारी लिन चाहेको छ ल जान्न चाहेको छ। र म यति बेला सिन्धुलीको बाटो यहाँ फुर्कोट नेरी आएको छु मेन हाइवेमा र यहाँको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। र तपाईँले यो भिडियो सक्दो सेयर गरी नेपाली माझ पुर्याइदिनु होला, किनकि उहाँहरूलाई एकदमै चासोको विषय छ अहिले बाटो कस्तो छ, बाटो अवरुद्ध छ कि कस्तो छ, बाटो बनेको छ कि जाँदैछ कि गाडी कि जाँदै छैन कि बन्दैछ कि कस्तो छ भन्ने एकदमै चासोको विषय बनिरहेको छ। दर्शक पनि यति बेला हामी ठ्याक्कै यो बीपी राजमार्ग सिन्धुलीको बाटोमा छौँ र यहाँ तपाईँलाई दृश्य देखाउँछु। यति बेला यहाँ व्यापक चाहिँ बाटो अवरुद्ध छ, बाटो बिग्रेको छ, बाटो बनाएको पनि छैन। अघि मात्र भर्खर दुईवटा जेसिबी आएर चाहिँ खने जस्तो गऱ्यो र अहिले हामी एक घन्टामा आउँदाखेरि ती जेसिबीहरू पनि छैन। र तपाईँहरू सिन्धुलीको बाटो काठमाडौँ स्थित नआउनु होला, पूर्व पश्चिम चाहिँ जुन नहिँड्नु होला। यति बेला बाटो बन्द भइरहेको छ यहाँ सिन्धुलीको बाटो बीपी राजमार्गमा र तपाईँलाई म यो दृश्यमा देखाउनेछु। र यहाँ बाटो अवरुद्ध भइसकेपछि यहाँ यो दृश्यमा देख्नु सक्नुहुनेछ, यहाँ सबैजना चाहिँ यहाँ यसरी उभिएर बसिरहेको एउटा रमिता मात्र हेरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँबाट हिँड्ने पैदल यात्रीहरू चाहिँ आफ्नो ज्यान जोखिमपूर्ण राखेर हिँडिरहेको दृश्यमा पनि तपाईँलाई देखाउनेछु। र यहाँ हेर्नुहोस्, यो बाटो अहिले यस्तो अवस्था भइरहेको छ र यहाँ अघि मात्रै यहाँ जेसिबी दुईवटा जेसिबीले काम गरिरहेको थियो भने अहिले ती जेसिबीहरू पनि छैन र यस्तो भइरहेको छ यो बाटो। हेर्नुहोस्, यो यहाँ चाहिँ काठमाडौँ जाने यो सिन्धुलीको बाटो चाहिँ यस्तो व्यापक ढङ्गले सबै यहाँनिर चाहिँ तहस नहस भएको छ। बाटोको नाम निशाना छैन। यी खोलाले चाहिँ ती बाटोलाई सबै भत्काएर चाहिँ लगेको छ र यहाँनिर मान्छे हिँड्नलाई पनि जोखिमपूर्ण छ। र यहाँ एउटा भिरको बाटो छ, भिरको बाटो हिँड्दाखेरि चाहिँ खोलामा एउटा नदीमा झरिन्छ कि भनेर एउटा डर तरासरी यहाँ सबैजना मान्छेहरू हिँडिरहेको छ। दर्शक पनि यहाँ न केहीको व्यवस्था छैन र यस्तो अवस्थामा रहेको छ। खोला मात्रै जुन यो बीपी राजमार्ग यो जुन हाइवेमा चाहिँ यस्तो पानीको सतहहरू मात्रै देख्न सक्नुहुनेछ, पानी मात्रै देख्न सक्नुहुनेछ, पानी मात्रै कुदिरहेको छ। जुन हाइवे रोडमा चाहिँ यसरी नदी कुदिरहेको तपाईँहरूले प्रत्यक्ष यो दृश्यमा देख्न सक्नुहुनेछ। र ए खानेपानीको पाइप, खानेपानी पनि त बिग्रेको रहेछ नि त होइन?
हजुर हजुर
र यहाँ चाहिँ उहाँहरूले, तपाईँ यहाँ स्थानीयवासी होला होइन, ए पारीको, उहाँहरूले चाहिँ यहाँनिर खानेपानीको चाहिँ पनि सबै भत्काएर लगिसकेपछि यति बेला खानेपानी जोडिराख्नु भएको छ।
हजुर, पारीको। हजुर हजुर
यो कहाँबाट ल्याउँदै हुनुहुन्छ पानी चाहिँ?
हजुर। यो माथि घ्याम्पे भन्छ होइन, मुहान चाहिँ घ्याम्पे खोला हो तपाईँको।
हजुर हजुर
त्यो सिरान छ नि, त्यो अहिले देखाएको छ नि बगर तपाईँको, त्यही हो सिरान होइन।
हजुर हजुर। ओ
त्यहाँदेखि त्यहाँदेखि मुहान पनि लग्यो सर, यो त सबै लग्यो सर, हाम्रो खानेपानी सबै लगिसक्यो।
सबै लगिसक्यो। अहिले यहाँनिर चाहिँ अब यो बाटो बन्ने चाहिँ केही योजना भइरहेको छ कि छैन?
त्यो त अब वडा सरकार र अनि पालिका सरकार होइन ले अब अस्थायी रोडको लागि चाहिँ होइन, यो दसैँको लागि चाहिँ होइन अस्थायी अब सुचारू गर्छ भनेको छ।
हजुर हजुर हजुर
अब हेरौँ के हुन्छ सर। अब
हजुर। अहिले तपाईँहरूको खानेपानी पनि नभएको कारणले गर्दाखेरि तपाईँहरू बनाउँदै हुनुहुन्छ है यो पानी?
हजुर हजुर सर, खानेपानीको धेरै समस्या अब भएको छ कारणले चाहिँ अहिले चाहिँ पानी बनाउन खोजिरहेको छ सबैजना भएर।
हजुर, यो पानी पनि सबै यो खोलाले नै लगेको हो त, पाइपहरू पनि खोलाले लगेको।
हजुर सर, सबै खोला लगिआएको सर। हजुर सर,
एकदमै तपाईँहरूको गाउँ चाहिँ पल्लो गाउँ भन्नुभयो होइन यो?
हजुर हजुर सर, त्यो पारी हो।
ठ्याक्कै यो कुन ठाउँ भन्नुभयो?
यो चाहिँ अब नेपाल थोक भन्छ सर होइन, हामी उता चाहिँ लकुम्बो भन्छ।
हजुर, अहिले विभिन्न देशभरि अहिले एकदमै चासोको विषय भइरहेको वस्तु भइरहेको छ।
यता चाहिँ
यो बाटोमा चाहिँ बाटो कस्तो छ, जाने बाटो छ कि छैन भन्ने सम्पूर्ण नेपालीले अहिले चासोको विषय भइरहेको छ होइन। तपाईँले यो बाटोको विषयमा के भन्न चाहनुहुन्छ सारा नेपालीलाई?
हजुर सर, हजुर। सारा नेपाली अब दसैँ अब नजिक आइसक्यो सर होइन।
हजुर
अब दसैँ नजिक आएको कारणले चाहिँ अब सारा जनतालाई धेरै नै समस्या छ।
हजुर
अब ओहोरदोहोर तपाईँ काठमाडौँदेखि अब आफ्नो घरसम्म आउने होइन, अब को पनि समस्या र खानेपानीको पनि समस्या।
हजुर,
अब तपाईँ कुनैको त अब घर विहीन नै भइसक्यो होइन, त्यसको पनि समस्या छ होइन।
भिड भइसक्यो। हजुर
हाम्रो त खेतीपाती केही पनि छैन, सबै अब लगिसकेको छैन, घर र अब मात्रै छैन सबै हाम्रो पारी सबै हाम्रो खेतहरू सबै लगिसकेको छैन सर, केही पनि छैन सर।
हजुर, धान खेतीहरू पनि लगिदियो सबै है। हजुर, र यहाँ हजुर उहाँहरूलाई चाहिँ अब दसैँ तिहारमा अब काठमाडौँको मान्छेहरूको त अब पाहुना पात जाने हुन्छ, पूर्व जाने हुन्छ, पश्चिम जाने हुनुहुन्छ होइन।
हजुर सर, हजुर सर।
उहाँहरूलाई यो बाटोको विषयमा बताइदिनुहोस्, कस्तो छ बाटोको विषयमा?
यो बाटोको विषय त तपाईँको यो ठाउँमा तपाईँको यो नेपाल तुरा आँप गरी भन्छ।
हजुर
अब तपाईँ यो अब खैरी के अरे यो दोमानदेखि यो दोमान चाहिँ धेरै नै अब त बाटोको तपाईँको यो अब राज्य र अब राज्यले बनाउनु पर्छ कि होइन, पालिकाले बनाउनु पर्छ कि वडा सरकारले बनाउनु पर्छ होइन।
हजुर हजुर
त्यो त अब पालिका अब वडा अब होइन सरकार राज्यले अब जान्नुपर्छ र गर्नुपर्छ होइन।
हजुर
हामी सर्वसाधारणले अब केही पनि थाहा छैन सर होइन, हामी गर्नु पनि सक्दैन होइन।
हजुर, हो हो
राज्यले गर्नुपर्ने चिजहरू यो होइन, राज्यले गर्नुपर्छ। यो मात्रै होइन, तपाईँको यो भकुन्डे बेन्चदेखि तलतिर चौलियाना भन्छ तपाईँको, त्यहाँदेखि तपाईँको यो रोसी खोलाले चाहिँ छेदछिति भइरहेछ यो तपाईँको होइन।
हजुर, हो हो हो, हजुर
कुनैको घर जग्गा सबै विहीन भइरहेको छ तपाईँको होइन, त्यस्तो भइरहेछ। रोड अब त्यतिकै क्षतिविधि भइरहेछ होइन।
हजुर,
त्यसले चाहिँ यो रोड सबै अब यो दसैँको लागि चाहिँ होइन, सबै जनताको लागि चाहिँ सुविधाको लागि चाहिँ होइन, अब खालि नभए पनि अस्ति चाहिँ सुचारू हुनुपर्दछ अगाडि भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु सर।
हो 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 हो, सही। यहाँ त मान्छे हिँड्नको लागि पनि जोखिमपूर्ण, एकदमै जोखिमपूर्ण छ नि त होइन?
ए धेरै नै जोखिम छ, धेरै नै जोखिम पनि छ सर। किनभने अब हेर्नु न तपाईँले देख्नुभयो सर होइन, त्यत्रो पहिरो छ तपाईँको।
हजुर हजुर
हामी अब जोखिम पर्ने हिसाबले हेर्नुपर्ने सर होइन।
हजुर
यहाँ मात्र होइन, ठाउँ ठाउँमा भइरहेछ सर। त्यसको लागि चाहिँ राज्यले तुरुन्त तुरुन्त होइन गरिदिनु पऱ्यो भन्ने अनुरोध गर्दछु सर।
हजुर, पहल गरिदिनु पऱ्यो।
पाल भने हजुर सर, हस् सर।
हस्, धन्यवाद तपाईँलाई। जुन गाउँमै पानी नभइसकेपछि उहाँ खानेपानीको व्यवस्था पाइपहरू तान्दै हुनुहुन्छ र गाउँैमा पानी नभएपछि कस्तो होला दर्शकवृन्द उहाँको।
छेउमा नजानु।
हजुर हजुर, हस्। यहाँ उहाँको गाउँ यही रहेको छ। यो गाउँमा पनि पानीको असुविधा भएको कारणले गर्दाखेरि, पानी नै नभएको कारणले गर्दाखेरि यति बेला उहाँहरू पानी बनाउने चाहिँ तर्खरमा हुनुहुन्छ। र दृश्यमा देख्न सक्नुहुनेछ पैदल यात्रीहरू यहाँ काठमाडौँ जाने बाटो, यो बिपी राजमार्ग सिन्धुलीको बाटो हेर्नुहोस्। यहाँनिर जुन गाडी हिँड्ने पिच रोडमा यसरी मान्छेहरू अहिले पैदल यात्रा गरिरहेको छन्। र यहाँ हेर्नुहोस् जुन पिच रोडमै यस्तो नदी बगिरहेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि काठमाडौँ जाँदै हुनुहुन्छ भने सिन्धुलीको बाटो यस्तो अवरुद्ध छ। यो मात्रै होइन, योभन्दा अगाडि पनि यस्तै सबै बाटो भत्किएको छ, बाटोमा खोला कुदिरहेको छ र 40-50वटा गाडी बिजोक अवस्थामा चाहिँ गाडी पनि त्यहाँ छेकिएर थुनिएर बसिरहेको गाडीहरू पनि यहाँ हामीलाई प्रहरीले जानकारी दिनुभएको छ। र योभन्दा अगाडि अगाडि बाटोहरू एकदमै अवरुद्ध भएको छ, एकदमै बाटो बिग्रेको छ र यो बाटो बन्नको लागि धेरै नै समय लाग्छ भनेर यहाँका स्थानीयवासीदेखि लिएर सम्पूर्णले भन्दै हुनुहुन्छ। र यहाँ भत्कियो है, भत्कियो भत्कियो है, यहाँनिर भत्कियो। दर्शक पनि यहाँ म उभ्दा उभ्दै यो पुल भत्किँदै झरिरहेको तपाईँहरूले म जानकारी गराउँछु। र यहाँ हामी बसिरहेको थियौँ, बस्दा बस्दै यहाँनिर भत्किन लागिसकेको, भत्किँदैछ र यो पुल जुन बाटो भत्किएको यो दृश्य देखिराख्नु भएको छ, यो भत्किँदै अहिले झरिरहेको पनि प्रत्यक्ष तपाईँलाई म जानकारी गराएँ। र यो तपाईँहरू खानेपानी अहिले बनाउँदै हुनुहुन्छ है?
हजुर हजुर, खाने पानी
यो पानी चाहिँ होइन म बोक्छु। तपाईँको गाउँ चाहिँ कुन हो?
गाउँ पारी।
ए पारी गाउँ है।
हजुर
यो पारी गाउँमा अहिले पानी छैन तपाईँहरूको,
छैन काफी।
अनि के खाँदै हुनुहुन्छ नि? कति समयदेखि पानी छैन तपाईँहरूको?
दिन कति दिन।
के खाँदै हुनुहुन्छ नि पानी छैन?
अनि त्यो जरुवा पानी त्यो माथिबाट निस्केको पानी
ओ त्यो आफसे आफ आएको पानी होइन, पाखामा आएको पानी खाँदै हुनुहुन्छ।
पाखामा। हजुर हजुर हजुर।
र तपाईँहरूको जति खेतीहरू पनि सबै लगेको छ, छैन है?
ए छैन, कुनै छैन छैन।
के के लगो तपाईँहरूको भनिदिनुहोस्।
हजुर यो हाम्रो कुनैको अब खेत लग्यो अनि गोठ लग्यो, थुप्रै क्षेत्र भयो आयो।
हजुर, थुप्रै क्षति भयो है।
हजुर
अहिले तपाईँहरू अब रुवाबासी चलिरहेको छ, तपाईँहरूले के सरकारले केही राहतहरू तपाईँलाई दियो कि दिएन?
हजुर, अहिले दिएको छैन
छैन, केही राहतहरू तपाईँलाई छैन अहिले है?
छैन।
छैन। र तपाईँ ठ्याक्कै यो अब काठमाडौँ जाने बाटोमै चाहिँ पानी बनाउँदै हुनुहुन्छ, बाटोको अवस्था पनि यस्तो छ, हजुर,
हजुर हजुर, नेपाल थोक। नेपाल थोक पुल,
ए के भन्नुभयो?
नेपाल थोक पुल हो, सिन्धुली र काभ्रे।
हामी चाहिँ नेपाल थोक यो चाहिँ सिन्धुली र काभ्रेको चाहिँ सिमाना हो।
हजुर।
हाम्रो चाहिँ अब धन अब सबै चाहिँ मानवीय समेत क्षति भएको छ। नेपाल थोकमा चाहिँ एउटा घर लडेर चाहिँ भर्खरै 11 वर्षको चाहिँ केटा पनि अब घरले चाहिँ अब किचेर चाहिँ अब मृत्यु भयो।
ए हो र, कुन घरको?
यहीँनिर यही रोडको अब स्विपर काम गर्ने रोड विभागमा काम गर्ने घटना पनि घटेको छ।
ओ ए घटना पनि हो भएछ होइन?
भैँसीहरू पनि गाईहरू पनि अब चाहिँ अब किचेर चाहिँ अब मर्यो, क्षति भयो, धेरै क्षति भएको छ।
हजुर हजुर, धेरै क्षति भएछ है यहाँनिर है।
र अब गजुलदाहामा धेरै चाहिँ अब धनजनको चाहिँ क्षति भएको छ।
हजुर हजुर
र अब हाम्रो खेतीपाती अब चाहिँ कुनै पनि अन्नको चाहिँ एउटा गेडा पनि अब हामीले चाहिँ भित्राउँछ भन्ने हामीलाई आशा छैन।
हजुर हजुर हजुर
सबै अब सोतर बनाइसकेको छ। त्यो भएको हुनाले सिन्धुली जिल्ला चाहिँ अब गाउँपालिकाले पनि र जिल्लाले पनि एकदम पहल कदमी लिएर त्यहाँ चाहिँ केही राहत चाहिँ प्राप्त भइसकेको छ।
हजुर हजुर हजुर
हाम्रो काभ्रे जिल्लाको यो लगुम्बा भन्ने ठाउँमा यी नजिकै अब यहाँ चाहिँ बिहान यहाँ सिन्धुली जिल्लाको चाहिँ सभासद चाहिँ राजन दाहाल पनि आउनु भएर यहाँको चाहिँ प्रत्यक्ष चाहिँ यो घटनाको चाहिँ अवलोकन गर्नुभयो भने काभ्रे जिल्लाको चाहिँ कुनै पनि एउटा वडाध्यक्ष समेत चाहिँ यहाँ उपस्थित भएको छैन होइन।
हजुर
मानव जीवनको यस्तो खालको तहस नहस यो भयावह स्थितिको उसमा पनि हिजो जुन अब यहाँको प्रतिनिधि भनेर चाहिँ नेतृत्व गरेर चाहिँ उहाँहरू चाहिँ पुग्नु भएको चाहिँ एउटा वडाको चाहिँ प्रतिनिधि समेत चाहिँ हाम्रो सामु चाहिँ नआउँदाखेरि हामी एकदमै अब दैव प्रकोप त हामी आफैमा छँदैछ, तर हाम्रा भन्ने कुनै पनि अब चाहिँ प्रतिनिधिहरूले पनि नहेरेको हुनाले हामी चाहिँ एकदम अवहेलित र हामी आफ्नै उसमा बल्ल बल्ल हिजोदेखि हाम्रो अलिकति मनोविज्ञान अलिक फुरेको छ।
हजुर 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 दुखी हुनुहुन्छ। हजुर हजुर हजुर
अब तपाईँले चाहिँ एकदम हाम्रो रिपोर्टलाई चाहिँ तपाईँले चाहिँ सङ्कलन गरेर सम्बन्धित ठाउँमा अथवा निकायमा चाहिँ पुर्याउनु भएकोमा यहाँ अब कुन मिडिया हो, कुन अब पत्रकारिता हो, अब
हजुर हजुर हाम्रो डेली नेपाल, 30 अनलाइन टिभी, इटर न्युज, हामी धेरै मिडिया छौँ।
डेली नेपाल टिभी अनलाइन अब नेटवर्कलाई अथवा चाहिँ यो मिडियालाई हाम्रो तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद छ र हाम्रो यो दुखेसोहरू सम्बन्धित ठाउँमा पुर्याएर हामीले पनि केही अब
हस्, हो हो, हामी त के गर्न सक्छौँ, हामी भनेको तपाईँहरूको दुःखको कुराहरू मात्रै बाहिर निकाल्ने हो।
राहत पाउँछ भन्ने हामी अपेक्षा गर्दछौँ।
हजुर, हो हो हो, हस्, धन्यवाद।
Thank you, धन्यवाद।
हस्। र दर्शकबिन, यसरी गाउँैमा चाहिँ पानी नभइसकेपछि यसरी चाहिँ यहाँका बासीहरू बासिन्दाहरू चाहिँ पानी बनाउने तर्खरमा हुनुहुन्छ। पाइप काट्नेले काटिराख्नु भएको छ। यो जुन बिपी राजमार्ग जुन मेन हाइवेमा पूर्व पश्चिम काठमाडौँसम्मको यात्रा यसै हाइवेबाट गर्छ भने यसै हाइवेमा चाहिँ यसरी रोड भत्किएपछि यसरी पानीको पनि अभाव भइसकेपछि गाउँलेहरू यसरी पानी बनाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र म तपाईँहरूलाई अझै यहाँ यात्रीहरू हुनुहुन्छ, यात्रीहरू यात्रा गरिरहेको यात्रीहरूसँग पनि म केही जानकारी लिनेछु, तपाईँहरूलाई दिनेछु। र तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, तपाईँहरू यो सिन्धुलीको बाटो तपाईँहरू चाहिँ नआउनु होला। म ड्राइभर साथीभाइहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूलाई एउटा पैसाको लागि तपाईँहरूलाई मान्छेलाई दुःख नदिनुहोस्। यात्रा गर्दै आएका एकजना बहिनीले भन्नुभएको थियो, जुन फुर्कोटदेखि अलिक परसम्म जान्छ गाडी, त्यहाँबाट त्यहाँसम्म जान्छ, त्यहाँबाटसम्म जाउँ, त्यसपछि अलिकति 5-10 मिनट हिँड्नुपर्छ, हिँडिसकेपछि 5-10 मिनट पर पुगिसकेपछि त्यहाँ अटो भेटिन्छ, फेरि अटोबाट अलिक पर पुगेपछि फेरि इलेक्ट्रिक गाडी भेटिन्छ, त्यसरी गर्दै गर्दै काठमाडौँ गइरहेको छ भनेर तपाईँले जुन ड्राइभर साथीभाइहरूले चाहिँ जुन यात्रीहरूलाई दुःख दिइराख्नु भएको छ एउटा पैसाको लोभ र लालचले, यस्तो कदापि नगरिदिनु होला। उहाँहरू यति बेला यहाँसम्म आएर फर्किएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो यसरी हामीलाई गाडी जान्छ, त्यहाँबाट अर्को गाडी, अर्को गाडी, अर्को गाडी हुँदै जान्छ र काठमाडौँसम्म पुगिन्छ भनेर झुट कुरा गर्यो ड्राइभरले र हामीलाई यहाँसम्म लिएर बिचल्लीमा पार्यो भनेर ती बहिनीले गुनासो पोखेको छ। यस्तो कदापि नगर्नुहोला। यो समयमा तपाईँको मानवता कहाँ हराएको छ, मानवता नहराउनु होला। यस बेला तपाईँलाई सरसहयोग गर्नु भन्ने ठाउँमा समय आएको छ र तपाईँहरूले किन यसरी धोका दिँदै हुनुहुन्छ एउटा पैसाकै लागि। जुन यो दुम्जा सिन्धुली छ, यति बेला म दुम्जा सिन्धुलीमा उपस्थित छु र यो दुम्जा सिन्धुलीको बाटोबाट पूर्व जाँदाखेरि चाहिँ धेरै भाडा लिने गर्नुभएको छ भनेर यहाँ प्यासेन्जर, यहाँ यात्रीहरूले कुरा राख्नुभएको छ।
तपाईँहरूले चौबलसम्म त्रिबल चौबल भाडा लिँदै हुनुहुन्छ भनेर उहाँले दुःख पखाउनु भएको छ। यो समयमा यसरी तपाईँले नगरिदिनु होला, तपाईँहरूको लाग्ने भाडा मात्रै लिइदिनु होला, किनकि यो जुम्ला सिन्धुलीबाट पूर्व त राम्रै बाटो छ। तपाईँले ठिक्क तपाईँले कति लिनुहुन्छ त्यही भाडा लिइदिनु होला। यसरी भाडा बढाएर डबल त्रिपल चौबलसम्म नलिदिनु होला, किनकि उहाँहरू यति बेला बिजोग अवस्थामा कुन ठाउँबाट चप्पी नै नभइकन चप्ली नै फाटेको चप्ली लगाएर खाली खुट्टा हिँडेर आइरहेको हामीले देखेका छौँ र गुनासो पोखिरहेको छ ड्राइभर। हाम्रा ड्राइभरहरूसँग पनि ड्राइभरहरूले यो भिडियो मजाले हेर्नुहोला, बुझ्नुहोला, मानवता नहराउनु होला। दर्शकवृन्द, यति बेला हामी खुर्कोट बजार आइसकेका छौँ र यो तपाईँले दृश्यमा बाटो हो, यो मेन हाइवे। र यहाँ तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँनिर चाहिँ एकदमै यहाँ चाहिँ एकदम पहिरो गएको छ र यहाँ चाहिँ दर्शकवृन्द एकदमै ठुलो पहिरो गएको छ। दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ सुनकोशी नदीले चाहिँ मुनि मुनिबाट चाहिँ भत्काएर चाहिँ यो बाटोहरू एकदमै अवरुद्ध बनाएको छ र यहाँ काठमाडौँ जाने बाटो अहिले अवरुद्ध छ, काठमाडौँ चाहिँ बन्द छ, अहिले बाटो छैन। र तपाईँहरू चाहिँ विभिन्न ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोला र सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। यति बेला काठमाडौँ जाने बाटो अवरुद्ध भएर यस्तो जुन बाटो भत्किएर चाहिँ यति बेला काठमाडौँ चाहिँ बन्द भएको छ, गाडीहरू गइरहेको छैन। यहाँ आधी बाटोसम्म गाडीहरू जाने र बाटोहरू बनाउने गरिरहेको छ भने भर्खर सेनाको गाडीहरू पनि गइरहेको थियो। र तपाईँहरू पनि मोटरसाइकलबाट कहाँबाट यात्रा गर्दै हुनुहुन्छ भने यो जुन खुर्कोटको बाटो चाहिँ हिँड्दाखेरि एकदम होसियारपूर्वक हिँड्नुहोला। अहिले पनि यहाँबाट आउँदै गरेको अटो चाहिँ एकैचोटि यो भत्केको ठाउँ यो सुनकोशी नदीमा चाहिँ पस्थ्यो पक्का पनि। यहाँ म यही स्थानमा उभिरहेको थिएँ र मलाई देखेर चाहिँ सिधै आएको अटो सिधै यहाँ यो बाटो चाहिँ यो दृश्यमा देखि आएको अटो चाहिँ म यहाँ बसेको कारणले गर्दाखेरि यहाँ म उभिएको ठाउँमा र मलाई देखेर चाहिँ अटो यहाँबाट साइड लगायो, नत्र यता जाने प्रयास गरिरहेको थियो त्यो अटोले। र तपाईँले एकदम होसियारपूर्वक गाडीहरू चलाउनु होला। र यहाँ देखाउँदैछु तपाईँलाई यो दृश्यहरू, एकदमै यहाँनिर सुनकोशी नदीले भत्काएर यहाँका जनजीवनलाई पनि तहस नहस बनाएको छ। खालि एउटा शरीर मात्र बाँचेको छ भने सबैको धनमालहरू क्षति पुगेको छ। र यहाँ तपाईँलाई म देखाउन गइरहेको छु अझै पनि यो बाटो हिँड्दाखेरि एकदम होसियारपूर्वक चाहिँ हिँड्नु होला। जुन यात्रा गर्दै हुनुहुन्छ मोटरसाइकलमा या कुनै प्राइभेट कारहरूमा हिँड्दै हुनुहुन्छ भने एकदम होसियारपूर्वक हिँड्नु होला। यहाँ सावधान, कृपया बिस्तारै चलाउनुहोस्, 300 मिटर अगाडि काम हुँदैछ भनेर यहाँनिर बोर्ड पनि राख्नु भएको छ। र यहाँ हेर्नुहोस्, यहाँनिर पटपट्टि नै पिच फुटिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। यसरी फुटिरहेको छ, पिचै फुटेको छ। र यहाँ चाहिँ मलाई पनि डर लागिरहेको छ यहाँ जानु पनि। यहाँनिर हेर्नुहोस्, यहाँनिर पिच फुटेर यस्तो सुनकोशी नदीमा चाहिँ यो पिच झर्न लागिरहेछ। यस्तो अवरुद्ध बाटो भइरहेछ यति बेला काठमाडौँ जाने मेन हाइवे। र यहाँ हेर्नुहोस्, यी यति ठुलो चाहिँ यस्तो बाटो यस्तो कस्तो डरलाग्दो तरिकाले फुटेको छ बाटो सबै। हेर्नुहोस् यहाँ दृश्यमा तपाईँको यहाँ सुनकोशी नदी बगिरहेछ र तपाईँहरूले एकदम चाहिँ यो बाटो हिँड्दाखेरि होसियारपूर्वक हिँड्नुहोला। र सम्पूर्ण नेपाली माझ म के भन्न चाहन्छु भने यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण जुन यात्रा गरिराख्नु भएको छ पूर्व पश्चिम काठमाडौँ चाहिँ यो बाटो अवरुद्ध छ, बाटो बन्द भइरहेको छ र यहाँका जनजीवन पनि एकदमै चाहिँ जनजीवन पनि सब एकदमै यहाँ चाहिँ सबै आफ्ना सामानहरूदेखि लिएर सबै सरसामानहरू सबै चाहिँ सुनकोशी नदीले बगाएर यति बेला खाने पनि छैन, पानी खाने पनि छैन, जिउँदै भोकभोकै मरिरहेको छौँ भनेर हिजो मात्र यहाँका जुन फुर्कोटका स्थानीयवासीहरूले भन्नुभएको थियो भने अब हामी नेपाल कुन कुन ठाउँमा र कस्तो कस्तो ठाउँमा कस्तो भएको छ त्यो दृश्यहरू पनि हामी देखाउँदै लाँदैछौँ र तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गर्नुहोला र सम्पूर्ण माझ पुर्याइदिनु होला। हामी यति बेला फुर्कोटमा छौँ। अब हामी हाम्रो यात्रा सिन्धुपाल्चोक काभ्रेसम्मको यात्रा हो र सिन्धुपाल्चोक काभ्रेमा जान सक्छौँ सक्दैनौँ र बाटो राम्रो छ भने र त्यस ठाउँमा जान सकिन्छ भने पक्कै पनि हामी जान्छौँ र त्यस ठाउँको हामी दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ र कस्तो भइरहेको छ अहिले नेपालमा ती रिपोर्टिङहरू तपाईँहरू माझ तयार पार्नेछौँ। र यहाँ हेर्नुहोस्, यहाँ सुनकोशी नदी बगिरहेको छ। यी सुनकोशी नदी भनेको अहिले धेरै तल यो दृश्यमा देखिराख्नु भएको छ। सुनकोशी नदी हेर्नुहोस् है, अहिले धेरै तल छ, तर यो सुनकोशी नदी चाहिँ एकदमै उर्लिएर चाहिँ बाढी आएर चाहिँ यति माथि यो रोडसम्म आएको छ। हेर्नुहोस्, यो रोडसम्म आएको छ। यो रोडसम्म आइसकेपछि ती तपाईँलाई यो दृश्यमा देखाउँछु। यो गाउँ नै हेर्नुहोस्, यो एउटा सहर, एउटा बस पार्कहरू, यो दोकानहरू छन् यहाँनिर र यो गाउँ नै सबै बगाएको छ र एकदमै गाह्रो स्थिति भइरहेको छ। खानु पनि छैन, पानी पनि छैन भनेर रुई कराई गर्नुभएको छ। यहाँ राहत पनि वितरण गरेको छैन भनेर उहाँहरूको भनाइ छ। यो हामीले थाहा छैन, उहाँहरूको भनाइ हो, सत्य तथ्य के हो। पीडितले त अब त्यत्तिकै त खानु हुँदाहुँदै राहत दिँदा दिँदै त त्यस्तो भन्दैन थियो होला। र तपाईँहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनकारी सहयोगीदाताले यदि सहयोग जुन पानी खाने मात्र सहयोग पठाइदिनुहुन्छ भने पनि हामी उहाँहरूलाई ती सहयोग दिनेछौँ र भिडियो निर्माण गर्नेछौँ। दर्शकवृन्द, अब भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। हामी अझै कहाँ कहाँ के के भएको रहेछ यो सम्पूर्ण रिपोर्टिङ तपाईँहरू माझ ल्याउनेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।